आवश्यक डकुमेन्टहरू यसरी म तयारी गरिरहेको छु। यो डकुमेन्ट्सहरू लिएर चाहिँ म जिल्ला प्रशासन कार्यालय ललितपुरतर्फ म लाग्दैछु। तपाईँ पनि देख्न सक्छौँ यो डकुमेन्ट्सहरू यसरी नागरिकता लगायत विभिन्न नाता प्रमाणित अनि यो घर सम्पन्न प्रमाणपत्र आवश्यक कागजपत्रहरू लिएर जाँदैछु। तर यति आवश्यक कागजपत्रहरू नखोज्ला, कारण मैले ललितपुर जिल्लाबाटै नागरिकता लिएको हुनाले त्यति डकुमेन्ट्सहरू नखोज्ला। त्यसैले म आज यसरी यो डकुमेन्ट्ससहित लिएर चाहिँ जिल्ला प्रशासन कार्यालयतर्फ लागिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। यसरी म जिल्ला प्रशासन कार्यालयतर्फ लागेँ। म यो लगनखेलमा आइपुग्दै गर्दा यहाँको दृश्यहरू यस्तो किसिमको देख्न सकिन्छ। ल तपाईँ हामी देख्न सक्छौँ यो लगनखेलमा आज यसरी पानी परेर रहेको अवस्था छ। म चाहिँ तपाईँ हामी देख्न सक्छौँ यसरी छाता ओढेको छुइनँ, पानी रहिसकेको छ। तर यहाँ चाहिँ ठुलो पानी परेको हुनाले सडकमा चाहिँ यसरी पानी जमेको अवस्था छ। पानी जमेको यो सडकमा चाहिँ पुरै गाडीहरूको चक्का डुब्दै गुडिरहेको अवस्था देख्न सकिन्छ। ल ल ल बाई बाई। यस्तो छ, गाडीको चक्का डुब्दै रहर लाग्दो गरेर गाडीहरू कुदिरहेको अवस्था छ। पिच सडकमा ठुलो पानी पर्यो, भारी वर्षाको कारण आजको दृश्य यस्तो किसिमको देख्न सकिन्छ। हामी लगनखेल बजार आइपुग्यौँ। हामी लगनखेल बजारसँगै अगाडिको यो हामी पाटन अस्पताल ठ्याक्कै अगाडिसँगै गेट हुँदै हामी यतापट्टि एउटा सञ्चय कोषको मल छ। यो सञ्चय कोष मलको प्राङ्गण हुँदै अब यो सञ्चय कोषको बिल्डिङ देख्न सकिन्छ। सञ्चय कोषको बिल्डिङ ललितपुर मल भनिन्छ। ललितपुरको मल बिल्डिङ हुँदै हामी अगाडि बढ्छौँ। सञ्चय कोष बिल्डिङ ललितपुर मलको गेट देख्न सकिन्छ। पारिपट्टिको पाटन अस्पताल देख्न सकिन्छ भने हामी चाहिँ यो ललितपुर मलको पेटी पेटी हामी जाउँ है त। यसरी ललितपुर मल देख्न सकिन्छ। यो ललितपुर मल भएर हामी मानभवन जान्छौँ। अब हामी चाहिँ मानभवन जाने हुनाले, म चाहिँ मानभवन जाने हुनाले अब म मानभवनतर्फ लागेँ। अब तपाईँ हामी अब यसरी जाँदै गर्दा भिडियो मार्फत जाँदै गर्दा मलाई देखिरहनु भएको छ, त्यसैले हामी भन्ने मैले शब्द प्रयोग गरेँ। अब तपाईँ हामी यसरी यो सञ्चय भवन हो, सञ्चय भवनको यो ललितपुर मल हो। ललितपुर मल हुँदै हामी मानभवनतर्फ हामी लागिरहेको दृश्य। हामी यो ललितपुरको लगनखेल क्षेत्रबाट ललितपुर मल हुँदै हामी अब दक्षिणतर्फ लाग्यौँ भने हामी महालक्ष्मी थान पुग्छौँ। यहाँको प्रसिद्ध तीर्थस्थल महालक्ष्मी थान भने यहाँसँगै अब बाटैमा परेको हुनाले तपाईँलाई म यहाँ देखाउँछु। यहाँ एउटा तरकारी बजार पनि छ। यो तरकारी बजार, ल तरकारी फलफुल बजार, लगनखेलको तरकारी फलफुल बजार सँगै हामी यता पारिपट्टि जान्छौँ। पारिपट्टि यसरी हामी जान्छौँ। यता ललितपुर मल, यता तरकारी बजार, फलफुल बजार हामी क्रस गर्छौँ। यो सडकलाई क्रस गरिसकेपछि अब हामी पारिपट्टि जान्छौँ। जिल्ला प्रशासन कार्यालय जाँदै गर्दा यहाँको प्रमुख स्थान पनि देखाउन चाहेँ। यता अगाडि चाहिँ नु पोखरी हो। नु पोखरीको एरिया पऱ्यो भने यता चाहिँ एउटा एकाडेमी अफ कलिनरी आर्ट्स देख्न सकिन्छ। यो ललितपुर लगनखेलको एउटा प्रसिद्ध यो एकाडेमी, ल यस्तो विशाल छ यो एकाडेमी, एकाडेमी अफ कलिनरी आर्ट्स देख्न सकिन्छ। यहाँ डिप्लोमा कोर्सहरू पनि गराइँदो रहेछ। Diploma in culinary arts, BHM, BBA and MBA प्रोग्रामहरू पनि गरिँदो रहेछ यहाँ। ल हेर्नुहोस्, यो एउटा विशाल एजुकेसन सेन्टरमा हामी आइपुग्यौँ। यस्तो किसिमको देख्न सकिन्छ। यहाँ ग्रेजुएसन गर्नको लागि चाहिँ यहाँ यो फुड सम्बन्धी, कुकिङ सम्बन्धी, कलिनरी आर्ट सम्बन्धी यहाँ पढाइ हुने रहेछ। र तपाईँ हामी अर्को एउटा क्याम्पियन स्कुल पनि यहाँ नजिकै रहेछ। क्याम्पियन स्कुल पिनाकल एकाडेमी पनि देख्न सकिन्छ यहाँभित्र। र यस्तो यहाँ विभिन्न शैक्षिक अध्ययन गर्ने ठाउँ एकाडेमी क्षेत्रमा पनि हामी आइपुग्यौँ। र यो एउटा लगनखेल क्षेत्र एउटा यस्तो क्षेत्र हो, यो विभिन्न यो हस्पिटालिटी, एजुकेसन र सोसियल एउटा भनौँ अड्डा, अदालत, सरकारी, स्थानीय विभिन्न यो सेवामूलक संस्थाहरू रहेको ठाउँ। त्यसैले यो ठाउँ तपाईँहरूलाई देखाउनै पर्यो। यो नदेखाउँदाखेरि किनभने यो भिडियो अपुरो हुनसक्छ। म यो लगनखेलबाट चाहिँ म जिल्ला प्रशासन कार्यालय ललितपुर जाँदै गर्दा, सिडिओ अफिस जाँदै गर्दा यो बाटैमा पर्ने महत्त्वपूर्ण स्थानहरू, यहाँका सोसियल इन्भाइरोमेन्ट एक्टिभिटिजहरूदेखि लिएर यहाँका विभिन्न आवश्यकीय स्थानहरू र संस्थाहरू र विभिन्न यो हाम्रो मानव जीवनलाई नभई नहुने तरकारी बजारहरू भयो र विभिन्न यहाँ रहेको लगनखेलको ललितपुर मलदेखि लिएर यहाँ विभिन्न पसलहरूको र अत्यावश्यक सामग्रीहरू पाइने ठाउँदेखि लिएर विभिन्न यो स्थानको जानकारी दिँदै म अगाडि बढिरहेको छु र म यसरी अगाडि बढेँ भन्न चाहन्छु। मानभवन बजार बस्ती सुरु भयो। यो मानभवनसँगै रहेको बजार बस्ती हो भने हामी अगाडि बढ्नुपर्छ, सिधै अगाडि बढ्नुपर्छ। सिधै अगाडि बढ्दै जाँदाखेरि हामी ललितपुर जिल्ला कार्यालय प्रशासन कार्यालयमा हामी पुग्न सक्छौँ। यसरी म आज चाहिँ राष्ट्रिय परिचय पत्र बनाउनका लागि चाहिँ ललितपुर जिल्लाको जिल्ला कार्यालय मान भवनतर्फ म अगाडि बढिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। म यसरी अगाडि बढिरहेको छु। हामी यो बाटो अगाडि बढ्दै जाँदा हामी मान भवन भएर हामी जाउलाखेल पुग्न सक्छौँ। हामी यता आएको बाटो चाहिँ लगनखेलबाट हो। लगनखेल चोक हुँदै पाटन अस्पतालसँगै भित्री बाटो प्रवेश गरेपछि हामी मानभवनमा आइपुग्छौँ। यो मानभवन सडक हुँदै अगाडि बढियो भने यो मानभवनमा रहेको ब्रिटिस क्याम्प लगायत विभिन्न बजार बस्तीमा रहेका दृश्यहरू देख्न सकिन्छ भने यहाँ जिल्ला समन्वय समिति रहेको छ र हामी यता ब्रिटिस क्याम्प हुँदै हामी पुग्न सक्छौँ जाउलाखेल। ल तपाईँ हामी देख्न सक्छौँ सिडिओ अफिस नजिकै रहेको बजार बस्तीहरू, व्यावसायिक भवनहरू देख्न सकिन्छ र हामी पुग्नै लागेको अवस्था हो। यहाँ विभिन्न लेखापढीको काम पनि हुन्छ। पासपोर्ट, राष्ट्रिय परिचय पत्र, NID form, police report, driving विभिन्न बनाइन्छ भनिएको छ। अब हामी यसरी राष्ट्रिय परिचय पत्रको जहीँ तहीँ कुरा देख्न सक्छौँ, लेखिएको कुरा सूचनाहरू देख्न सकिन्छ। राष्ट्रिय परिचय पत्र भनिएको छ, जताततै राष्ट्रिय परिचय पत्रको काम गरिन्छ भने म चाहिँ जिल्ला कार्यालय, ललितपुरको जिल्ला कार्यालयतर्फ म लागिरहेको छु। आइपुग्नै लागेको अवस्था हो। हामी ठ्याक्कै मानभवनको मुख्य स्थानमा आइपुगेको छौँ। यो अगाडिको मानभवन चोक भनिन्छ। यो अगाडि मानभवन चोक हो भने हामी मानभवन चोकतिर नगइकन, जाउलाखेलतिर नगइकन हामी यता सिडिओ अफिस जिल्ला प्रशासन कार्यालयतर्फ हामी पुग्छौँ। हामी जिल्ला प्रशासन कार्यालयतर्फ हामी लागिरहेको दृश्य हो।
यसरी जिल्ला प्रशासन कार्यालयमा म प्रवेश गरिरहेको छु राष्ट्रिय परिचय पत्र बनाउनको लागि। राष्ट्रिय परिचय पत्र बनाउनको लागि जिल्ला प्रशासन कार्यालयमा लाग्यो। ल तपाईँ हामी आइपुग्यौँ जिल्ला प्रशासन कार्यालय। राष्ट्रिय परिचय पत्र बनाउन लागि जिल्ला प्रशासन कार्यालय आइपुग्यो। ल यस्तो छ यहाँ राष्ट्रिय परिचय पत्र अनलाइन फारम भरिने रहेछ यहाँ। हजुर, जिल्ला प्रशासन कार्यालयबाट चाहिँ म बाहिर एक्जिट भएँ, तपाईँ पनि देख्न सक्छौँ। राष्ट्रिय परिचय पत्र सम्बन्धी आवेदन रुजु फारम भरपाई फोटोसोटो खिचेर लेप्चे लगाएर सब रुजु गरेर राष्ट्रिय परिचय पत्र आज एकै दिनमा भयो। र यो अब राष्ट्रिय परिचय पत्र पाउनलाई चाहिँ समय लाग्ने रहेछ, कार्ड पाउनलाई चाहिँ आइडी पाउनलाई चाहिँ टाइम लाग्ने रहेछ। तर सम्पूर्ण काम आज आवेदन दिने काम भयो। तपाईँ पनि देख्न सक्छौँ यो यसरी ल्याप्चेहरू पनि चार औँलाकै लाउनु पर्ने रहेछ, आँखाको पनि चाहिँ तस्बिर लिनुपर्ने रहेछ, अनि यसरी फोटो खिच्नुपर्ने रहेछ। यसरी रुजु भेरिफाई गरेर सम्पूर्ण काम गरेर चाहिँ आज राष्ट्रिय परिचय पत्र लागि आवेदन दिइयो। अब कार्ड पाउन मात्रै बाँकी छ, केही समय पछाडि मेसेज आउँछ अरे, मेसेज आएपछि कार्ड पाइन्छ। यसरी म तपाईँ पनि देख्न सक्छौँ, म मानवनमा यो ललितपुर जिल्लाको जिल्ला प्रशासन कार्यालयबाट चाहिँ म बाहिर एक्जिट भएको अवस्था।
कहिले हो डेट भने आजै भयो भने त्यसो भए यहाँ।
ल हजुर नमस्कार है हजुर, राष्ट्रिय परिचय पत्रको आवेदन दिएर फर्किनु भएको हजुर? हो हजुर?
हो।
ए हजुर, अनि कहिले परिचय पत्र चाहिँ पाइएला त हजुर? मैले पनि भरेर आएको कि बुझाएर आएँ, अब महिना लाग्छ कि के हो?
खै त्यो त थाहा भएन कहिले दिन्छ। महिनै लाग्न सक्छ खै के हो।
ए जे होस् अब हुने भइहाल्यो होइन, आवेदन बुझाइयो, अब पाउनु त अब चाँडै पाइयो होला होइन हजुर?
त्यस्तै होला।
होला हजुर, ल शुभकामना छ है।
हस् हस्।
हस् हजुर हस्। ल यसरी यो हामी चाहिँ यो जिल्ला प्रशासन कार्यालय ललितपुरबाट फारम भरेको अवस्था छ, निवेदन आज दिइयो। र यो तपाईँ हामी कोही छुटेको छौँ भने यो राष्ट्रिय परिचय पत्र चाँडै बनाइहाल्नु होला भन्ने मेरो सुझाव छ। किनभने सम्पूर्ण अब आवश्यक ठाउँतिर अड्डा अदालत विभिन्न ठाउँ ब्याङ्किङ सेक्टरतिर अहिले त वृद्ध भत्ता लिनको लागि पनि परिचय पत्र अनिवार्य गर्ने भन्ने कुरो गर्न थालिएको छ। ब्याङ्कका खाताहरूमा पनि विभिन्न अब यो आवश्यकीय स्थानहरूमा संस्थान सरकारी निकायहरूमा पनि विभिन्न ठाउँहरूमा अनिवार्य सरकारले गर्दै लगेको हुनाले चाहिँ छुट्नु भएको छ भने चाँडै राष्ट्रिय परिचय बनाउनु हुन सुझाव छ मेरो पनि। र मैले चाहिँ बनाएँ, तपाईँ पनि देख्न सक्छौँ यी डकुमेन्ट। आज राष्ट्रिय परिचय पत्र आवेदन दिएको दिन। ल तपाईँ हामी दर्शकवृन्द साथीहरू, यसरी आज चाहिँ म राष्ट्रिय परिचय पत्र जिल्ला प्रशासन कार्यालयमा निवेदन दिएर फर्किँदैछु। ठ्याक्कै म तपाईँ देख्न सक्छु डकुमेन्ट हातमा छ। डकुमेन्ट हातमा लिएर चाहिँ म आज राष्ट्रिय परिचय पत्रको आवेदन दिएर सम्पन्न भएर काम सम्पन्न गरेर निस्केको छु। अब केही समय पछाडि आइडी कार्ड पाइने रहेछ। तपाईँहरू पनि आइडी कार्ड बनाउन आउनुभएको अनि लिनुभयो हजुर?
लिनलाई अब मेसेज आउँछ रे।
आवेदन भर्नुभयो मैले जस्तै यस्तै भर्नुभयो।
भरिसक्यो हजुर, भरिसक्यो।
कति महिना दिन लाग्ला त हजुर?
अब थाहा भएन, मोबाइलमा मेसेज आएपछि बल्ल आउने हो।
थाहा भएन। ए हजुर, ल धन्यवाद, बधाई छ हजुरलाई, छिट्टै राष्ट्रिय परिचय पत्र पाउनु होला, शुभकामना हजुर।
त्यस भएर हस्, ल धन्यवाद। ए ल धन्यवाद।
हजुर हस् हजुर, धन्यवाद। तपाईँहरू पनि हजुरहरू पनि राष्ट्रिय परिचय पत्र बनाउनु आउनुभएको?
ए होइन।
ए होइन होइन, हस् हजुर हस् धन्यवाद। ल राष्ट्रिय परिचय पत्र बनाएर चाहिँ म फर्किँदैछु। अब यहाँ भित्र जिल्ला प्रशासन कार्यालयभित्र पसेर चाहिँ राष्ट्रिय परिचय पत्रको लागि भिडियो बनाउन नमिल्ने रहेछ। म जिल्ला प्रशासन कार्यालय ललितपुरको गेटसम्म पुगेको भिडियो यहाँलाई देखाइसकेँ। त्यसभित्रको भिडियो बनाउन नमिल्ने भएको हुनाले मैले त्यहाँको भिडियो बनाउन सकिनँ।
स्थानीय कानुन ऐन पनि पालना गर्नु पर्यो, जिल्ला प्रशासन कार्यालयको रुल एन्ड रेगुलेसन पनि पालना गर्नै पर्ने हुन्छ। त्यसैले उहाँहरूको आदेश बमोजिम मैले चाहिँ भिडियो बनाइनँ, तर बाहिर गेटसम्म चाहिँ मैले भिडियो बनाएँ र यसरी यो आवेदन दिएर चाहिँ म फर्किँदैछु। अब यसरी चाहिँ तपाईँ हामी देख्न सक्छ, भित्र लाइन छ, बाहिर केही व्यक्तिहरूसँग पनि यसो सोधपुछ गरियो। ल यस्तो किसिमको यहाँ राष्ट्रिय परिचय पत्रहरू बनाउन सकिन्छ। र अहिले चाहिँ म ठ्याक्कै यो मानभवनमा छु, ललितपुर जिल्लाको मानभवन बजार बस्ती, गाउँ बस्ती नभनौँ, यो बजार बस्ती नै हो। यो ललितपुरको प्राइम लोकेसनमा रहेको यो मानभवन र मानभवन ललितपुर जिल्लाको जिल्ला प्रशासन कार्यालय यही मानभवनमा छ। ठ्याक्कै यो ललितपुर जिल्ला प्रशासन कार्यालय आउनुको लागि लगनखेलबाट पश्चिमतर्फ भने यता जाउलाखेलतिरबाट दक्षिणतिर प्रवेश गरेर आउन सकिन्छ। दक्षिण पूर्व यसरी भन्नुपर्छ यहाँको लोकेसन। र ल खुसीको कुरा, आज मैले चाहिँ यो राष्ट्रिय परिचय पत्रको यो आवेदन दिएर घर फर्किँदैछु। अब केही समय पछाडि नै मैले राष्ट्रिय परिचय पत्र पाउनेवाला छु भन्दै यस सम्बन्धी जानकारी दिँदै सम्पूर्ण साथीभाइहरूसँग, दर्शकवृन्द साथीहरूसँग बिदा माग्न चाहन्छु। नेक्स्ट भिडियो भोलिको नयाँ भिडियोमा भेट्ने बाचा राख्दै आजलाई बाई बाई, नमस्कार।